हेलो गाइस, नमस्कार। आज म चाहिँ क्लास 7 र 8 को ल अफ इन्डिसेसको सिम्प्लिफाई सिकाउन गइरहेको छु र हामी यसरी सुरु गर्नुपर्ने हुन्छ। जस्तो 25 छ भने हाम्रो 25 भनेको 5 को स्क्वायर हो र यो 25 को पावर अलरेडी 3 छ, त्यही भएर यहाँ इन्टु 3 भयो र यहाँ 5 स्क्वायर अनि हाम्रो 625 भनेको 25 इन्टु 25 हुन्छ र यो 25 इन्टु 25 भनेको हाम्रो 5 इन्टु 5, 25 भनेको 5 इन्टु 5 हो र यता हाम्रो 25 भनेको 5 इन्टु 5 हो र यसको बेसिकली हाम्रो 5 को पावर कति हुने गयो भन्दाखेरि 4 हुन गयो। यसलाई यसरी लेख्छौँ हामी। बेसिकली हामी चाहिँ यहाँ सेम बेस बनाउने कोसिस गर्छौँ र यो 125 भनेको नि हाम्रो 5 को पावर 3 हुन जान्छ र यसको अलरेडी पावर 3 छ यहाँनिर र हामी अब यहाँ पावरलाई पहिला मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र तल पनि हाम्रो के हुन जान्छ र यहाँ हाम्रो 3 3 जा 9 हुन्छ र बेसिकली हाम्रो सेम बेस भयो, सेम बेस भयो। अब मल्टिप्लिकेसनको प्रडक्ट अफ ल अफ इन्डिसेसले के भन्छ भन्दाखेरि हाम्रो सेम बेस छ भने चाहिँ पावर जोड्नुपर्ने हुन्छ यहाँनिर, यसको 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 तल पनि हाम्रो यहाँ हाम्रो पावर जोड्दाखेरि हाम्रो 12 हुन्छ, यहाँ हाम्रो 13 हुन्छ। ल यो फेरि हाम्रो अब क्वोसेन्ट ल अफ इन्डिसेसमा गयो। क्वोसेन्ट ल अफ इन्डिसेसले के भन्छ भन्दाखेरि सेम बेस छ भने हामीले चाहिँ पावरलाई चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, माइनस, र हाम्रो यहाँनिर 12मा 13 घटाउँदाखेरि हाम्रो -1 हुन्छ र यो कुनै पनि बेसको पावर -1मा आयो भने हामीले जहिले पनि यसलाई ल अफ इन्डिसेसमा यसरी राख्नुपर्ने हुन्छ। Hope you guys all of you like this. यस्तै यस्तै भिडियोहरू म बनाउने कोसिस गर्नेछु, specially for class 7 and 8. Guys, please support and subscribe my channel.